भगवान को
सियावर रामचन्द्र भगवान को।
जय जय हो।
आज वशिष्ठजी महाराजलाई दशरथजी महाराजले अन्तपुरमा गएर बिन्ती गर्नुहुन्छ, हे गुरुदेव, बडो सङ्कट परेको छ, बडो आत्तिएको छु, यो मन बडो धेरै प्रकारले धड्किरहेको छ, मन आज रोइरहेको छ गुरुदेव। अब गुरुदेवले बिन्ती गर्नुभयो, हे महाराज के भयो, के कारणले चिन्तित बनेका छौ, के भयो मलाई बताऊ। आज वशिष्ठ गुरुदेवले भनिसकेपछि दशरथजी महाराज भन्नुहुन्छ, डर लागिरहेको छ, ठाडो भाषा बोल्न सकिरहेको छैन। यदि ठाडो भाषा बोलेर ऋषिले श्राप नदिने भए म ठाडै भाषामा इन्कार गरिदिन्थे गुरुदेव, तथापि म ठाडो भाषा बोल्न सक्दैन, कतै यिनले श्राप दिइहाल्यो भने फेरि अर्को अनिष्ट आइलाग्छ। अब विश्वामित्र ऋषि आउनुभएको छ दरबारमा, भन्दैछन् उनीले, तिम्रा दुई छोरा राम र लक्ष्मणलाई लान चाहन्छु। किन लान चाहन्छन् त भन्दा मेरो यज्ञ रक्षाको लागि म राम र लक्ष्मण लिएर जान्छु भन्नुभएछ। वशिष्ठ गुरुको अगाडि दशरथले यसरी बताइसकेपछि वशिष्ठजी महाराजले सम्झाउनुहुन्छ, हे महाराज, हजुर मायामा हुनुहुन्छ, हजुर मोहमा हुनुहुन्छ, यो माया मोह ममता करुणालाई हजुरले त्याग्नुहोस् न महाराज। हजुरले जसलाई आफ्नो छोरा छोरा भनेर पुकार गर्दै हुनुहुन्छ, आज त्यो छोरा हजुरका छोरा मात्रै नभएर आज जगतका छोरा बनेका छन्, जगतका पति बनेका छन्। हजुरलाई याद छैन, हजुरलाई याद छैन, हजुर पूर्वकालमा कश्यप महाराज बन्नुभयो अनि हजुरको पत्नी अहिले कौशल्या बनेर आएकी छिन्। ती कौशल्या पहिले अदिति महारानी थिइन्। हजुरहरूले बडो तपस्या गर्नुभयो, बडो कष्टको साथमा यज्ञ गर्नुभयो, भगवान नारायणलाई प्रसन्न पार्नुभयो। अनि भगवान नारायणसित एउटा यस्तो प्रकारको दिव्य वर माग्नुभयो महाराज। कस्तो वर भने अदिति महारानीले बिन्ती गर्ने, हे प्रभु, यदि मलाई वर दिनुहुन्छ भने हजुर जस्तै पुत्र जन्माउन चाहन्छु। हजुरकी रानी अदितिले यस्तो प्रकारको वर मागेकी हुनाले अनि भगवानले हजुरहरूलाई कृत्यार्थ पार्दै म जस्तो पुत्र जन्माउनको लागि हे आमा मनै फर्केर आउनुपर्छ, अब चिन्ता नगर्नुहोला, हजुरले गरेको यो कष्टलाई म त्यसै खेर फाल्न दिन्न, अवश्य पनि म हजुरको गर्भबाट जन्म लिनेछु, तर अहिले होइन, अहिले मिल्दैन, हजुरको गर्भबाट जन्म लिन्छु, तर कति बेला भने त्रेता युगमा हजुर कौशल्या भएर जन्म लिनुहुनेछ अनि कश्यप महाराज दशरथ भएर जन्म लिनुहुनेछ। त्यही समयमा म हजुरको गर्भबाट बालक भएर पैदा होला, हजुरलाई आशीर्वाद दिएँ भनेर हिजोका दिनमा हजुर दम्पतिलाई भगवानले आशीर्वाद दिनुभएको थियो। त्यही वर पुरा गर्नको लागि आज साक्षात नारायण हजुरको घरमा जन्म लिएका हुन्। हजुरले चिन्ता गर्नु पर्दैन। हजुरको दरबारलाई मात्र शान्ति होइन, आज सारा चराचर जगतलाई शान्ति दिलाउनको लागि, सत शिक्षा प्रदान गर्नको लागि आज हजुरको घरमा साक्षात नारायणको जन्म भएको हुनाले हे महाराज, हजुरले विश्वामित्रको साथमा पठाइदिनु। उहाँ मिथिला नगरीमा जनकपुर धाममा राजा जनकको दरबारमा साक्षात लक्ष्मी सीता भएर जन्म लिएकी छिन्। के थाहा हे महाराज, भगवान रामको सीतासँग संयोग बन्न पो लेखेको छ कि संयोग हुन पो थालेको छ कि, हजुरले अब नरोक्नुहोला, अब विश्वामित्रको साथमा पठाइदिनु होला। अत्यन्त खुसी बन्नेछन्, धेरै शिक्षा हासिल गर्नेछन् अनि आफ्नो कार्य समापन पश्चात फेरि आउनेछन् राजन भनेर वशिष्ठ गुरुले दशरथजी महाराजलाई बडो सम्झाउनु भयो। अनि गुरुको ले सम्झाइसकेपछि दशरथ महाराजले अब लौ त त्यसो हो भने म मेरा दुई छोराहरूलाई पठाउँछु भनेर आज अयोध्या नगरीबाट विश्वामित्र गुरुको साथमा राम र लक्ष्मणलाई पठाइदिनु भयो। विश्वामित्र गुरुले राम र लक्ष्मणलाई लिएर जानुभयो। कहाँ त भने तारका नाम गरेको वनमा, तारका नाम गरेको वनमा प्रवेश गर्नुभयो। त्यहाँ एउटा बडो राक्षसी थिए।
जीव हिंसा गर्ने, मनुष्यको पनि हत्या गरेर भक्षण गर्ने, भोजन गर्ने, यस्तै प्रकारके बडो डरलाग्दो ताडका नामकी राक्षसी थिए। त्यो ताडका नाम गरेकी राक्षसीले विश्वामित्रलाई बडो कष्ट दिइरहेकी थिए। विश्वामित्र गुरुले आज राम र लक्ष्मणलाई लिएर जानुभएको छ। ताडका नाम गरेको वनमा गएर बला र अति बला दुई प्रकारको विद्या दिनुहुन्छ। बला अति बला दुई विद्या दिनुभयो। यस्तो प्रकारको यो विद्या हो जुन विद्या ग्रहण गरिसकेपछि भोगै नलाग्ने। बला भनेको भोग नलाग्ने अनि अति बला भनेको निन्द्रा नलाग्ने, भोग पनि नलाग्ने, निन्द्रा पनि नलाग्ने, यस्तो प्रकारको महान विद्या ग्रहण गराउनु भयो। अब राम र लक्ष्मणलाई न भोग लाग्छ न निन्द्रा लाग्छ। विश्वामित्रको यज्ञ रक्षार्थ खटिएका छन्, हातमा धनुष बाण लिएका छन्। धेरै दिन भयो राम र लक्ष्मण आएको खबर ताडका नाम गरेकी राक्षसीले थाहा पाए। विश्वामित्रको यज्ञ विध्वंस गर्न भनेर आउन सकेकी थिएन। त्यसपछि भगवान राम लक्ष्मणले विश्वामित्रलाई सोध्नुहुन्छ, प्रभु हजुरले त यहाँ यज्ञ विध्वंस गर्ने धेरै धेरै राक्षसहरू छन् भन्नुभएको थियो, खोइ त कुनै राक्षस देखिएनन् भन्दा हेर बाबु, त्यो ताडका नाम गरेको वन छ, त्यो वनमा एउटा दुष्ट राक्षसी बसेकी छ, त्यो राक्षसीले बडो दुःख दिइरहेकी छ, अब त्यो राक्षसीलाई वध गर्नुपर्छ बाबु भनेर आज विश्वामित्रले दिव्य उपदेश दिनुहुन्छ। अनि राम लक्ष्मणले एक बाणद्वारा नै त्यो ताडकाको नाश गरिदिनुहुन्छ। बोल ताडका वधकारी भगवानको।
जय जय हो।
जाओस्।
हरि।